नमस्कार। वैदेशिक रोजगारमा देखिएका समस्या र ती समस्याहरूको समाधानको बारेमा, विशेष गरेर खाडी मुलुकमा देखिएको यो वैदेशिक रोजगारको समस्याको सम्बन्धमा र त्यस समस्याको निराकरण गर्ने बारेहरूमा हामी नेपाली साझा मञ्चको तर्फबाट लामो समयदेखि काम गर्दै आइरहेका छौँ र आफ्ना विचारहरू, आफ्ना कार्यहरू आम दर्शकहरूका माझमा, आम जनताको माझमा र यहाँहरू सम्पूर्णको माझमा पस्किँदै आइरहेका छौँ। र यसै क्रममा आज हामीले वैदेशिक रोजगारकै क्रममा गत जुलाई एक वर्ष अगाडि आउनुभएका, साउदी अरबमा आउनुभएका 10 जना नेपालीहरूको समस्याको बारेमा हामी यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। 2016 को जुलाईमा साउदी अरबमा रोजगारको निम्ति आउनुभएका 10 जना नेपाली दाजुभाइहरूलाई यहाँ स्थित साउदी अरब स्थित कतिफ क्षेत्रको अबमिया भन्ने स्थानमा रहेको सलमान हसन नामको एक साउदीको कम्पनीले अलपत्र पारे पछाडि अहिले उहाँहरू नेपाल फर्कनको निम्ति, स्वदेश फर्कनको निम्ति साथ सहयोग मागिरहनु भएको अवस्था छ। र उहाँहरूलाई त्यस कम्पनीले तलब माग्ने क्रममा पेस्तोल देखाएर थर्काउने र मारेर फ्याँकिदिन्छु भन्ने, कुटपिट गर्ने र खाना नदिकन राख्ने जस्ता कार्यहरू गर्नुको साथै उहाँहरूलाई गए राति बिहिबारको रातिको 1 बजे उहाँहरूलाई कुटपिट गरेर केही साथीहरूलाई अज्ञात स्थलमा लगेर अलपत्र पार्ने सम्मका घटनाहरू भइसके पछाडि उहाँहरू आफ्नो ज्यान बचाउनको निम्ति त्यस क्षेत्रबाट रातारात भागेर दमाम आउनुभएको अवस्था अहिले पाइएको छ र उहाँहरू त्यस अवस्थाबाट मुक्ति चाहनको निम्ति हारगुहार गरिरहनु भएको छ। र तिनै पीडित साथीहरूको सरसहयोगको निम्ति, उहाँहरूलाई सकुशल स्वदेश फर्काउनको निम्ति र उहाँहरूको पाउनुपर्ने तलब जो डिसेम्बरदेखि बाँकी रहेको उहाँहरूले भनिरहनु भएको छ, जो 7 महिनाको तलब समेत उपलब्ध गराएर ससम्मान स्वदेश फिर्ती गराउनको निम्ति नेपाली साझा मञ्चले साउदी अरबबाट र नेपालबाट पनि पहल गरिरहेको छ। र यसै क्रममा उहाँहरू त्यस क्षेत्रबाट अथवा त्यो जुन कपिलको मजरा थियो त्यसबाट कसरी यहाँ आइपुग्नुभयो र उहाँहरूको समस्याहरू के के हुन् भन्ने बारेमा हामी तपाईँ दर्शकहरूका माझमा उहाँहरूकै उपस्थितिमा, उहाँहरू स्वयंको प्रत्यक्ष उपस्थितिमा यहाँहरूलाई हामी उहाँहरूको कुरोहरू राख्न लागिरहेका छौँ र आशा छ यहाँहरूले यस वैदेशिक रोजगारमा देखिएको समस्या र पीडालाई अनुभूत गर्नुहुनेछ र यस समस्याको समाधानको निम्ति यहाँहरूले यथाशक्य सरसहयोग र यथा स्थानमा अथवा सम्बन्धित निकायमा यहाँहरूले दबाब पुर्याएर उहाँहरूको सकुशल उद्धारको निम्ति सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। प्रस्तुत छ उहाँहरूसँगैको यो कुराकानी पनि।
तिमीहरूलाई धेरै बोल्छ तिमीहरूलाई यहाँ राख्दैन, तिमी कहाँ कामसाम नगर्ने भनेदेखि तिमीहरू घर जाने भनेदेखि लु जाऊ भनेर बाहिर निकाल्दै हामीलाई।
कति बजे?
त्यस्तो बजिरहेको थियो, 1 बजिरहेको थियो।
1 बजे।
हजुर।
अनि कहाँ लगेर छाड्यो?
बाहिर रोडमा लगेर छोड्यो, निकै टाढै लगेको थियो।
अनि कसरी आइपुग्नु भयो त यहाँ फेरि?
त्यहाँ फेरि त्यो पहिला एकचोटि हिँडेको थियो बाटो र त्यही सङ्केत गर्दै फेरि साथीको रुममा बस्यो।
ए अनि गाडी कसरी त्यत्रो
गाडीमा यसरी हिँड्दै आएर
हिँड्दै आएको? अनि दमाम नजिकै पर्छ त्यहाँदेखि क्या?
नजिकै पर्छ।
ए कति मिनट कति घन्टा लाग्छ हिँड्दा?
त्यहाँदेखि अब लगभग 4 किलोमिटर जति होला सर, त्यो घुमाइ फेराइ गर्दाखेरि।
अनि भिन्दा भिन्दै लगेर छाड्यो भने होइन?
हजुर, अलग अलग लागेको।
तपाईँलाई कहाँ छाड्यो त?
मलाई त्यो चेकपोस्टमा हुन्छ, त्यो यता जुबेल आउने बाटोमा चेकपोस्ट छ, चेकपोस्ट अगाडि लाग्छ।
के नाम तपाईँको?
जितबहादुर हो, जितबहादुर जोगी,
ए घर कहाँ?
एराथोल।
तपाईँको?
मेरो शङ्कर साहु घर नाम पूर्णमाता।
अनि तपाईँलाई के के गर्यो?
मलाई त केही पनि काम गर्न जानिनँ, म त नजाने भनेपछि त नेपाल जान्छु भन। अनि त्यसो भए जा तेरो तल नेपाल जा भनेर बाहिर गेटमा निकालिदियो।
अनि किन काम गर्न नजाने भने त?
सेलरी दिएको छैन, किन काम गर्न जाने, अब खाना पैसा पनि दिएको छैन भनेको।
ए,
अब खाना पैसा दिएको छैन त अब कामै गर्न जान्न भनेको मैले पनि। जा नभए त पनि जा, तिनीहरू तिनजना दुईजना गएको छ, त्यो तिनीहरूसँगै जा भन।
कहाँ छाडिदियो?
मलाई त गेट बाहिरै राखिदियो।
गेट बाहिरै? ए, कति बजी त्यस्तो भयो?
त्यो 1:30 भएको थियो।
ए, अनि के हातपात केही कुटपिट पनि गर्यो?
कुटपिट गरेन मलाई।
ए,
मेरो चाहिँ रुद्र कुमार माझी हो, घर चाहिँ मोरङ हो। अनि अब त्यो सेलरीको बारेमा भएको थियो कुरो, सेलरी दिन्न ह्यान त्यान भन्यो। अनि त्यहाँबाट त्यसले भन्यो किन ड्युटी जानस् भन्यो। मैले भने म घर जान्छु, तैँले सेलरी नै दिनस्, खानेको पैसा पनि दिन्नस् भनेको। त्यहाँ भन्ने बित्तिकै त्यसले मलाई 2-3 पटक कुट्यो। अनि सिगरेटले पनि हात जलाइदियो। अनि त यहाँबाट कुरुक्कै ज्याकेट बाहिर गरिहाल भन। अनि त्यहाँबाट यहाँ हात पनि यसरी जलाइदिएको छ हेर्नु। अझै यता पनि जलाउँदै थियो, मैले यसरी हात तानेँ। अनि मलाई फेरि कुट्यो। अनि भन्न थाल्यो त बाहिर निस्किहाल भन्यो, बाहिर गइनस् भने बन्दुकले हानेर तँलाई मारिदिन्छु यहीँ भन्न थाल्यो। अनि म बाहिर गएँ, मेरो लुगा त्यो अर्को हिन्दीले ल्याइदियो बाहिर, बसहरू सबै भित्रै छुट्यो। त्यहाँबाट अनि म लुगासुगा बोकेर हिँड्दै हिँड्दै 1:30 बजेर 20 मिनट भएको थियो। म हिँड्दै हिँड्दै कतिसम्म गएर उतै उयो गार्डनमा गएर सुतेको म त सर।
ए, अनि यहाँ कसरी आइपुग्नु?
यहाँ चाहिँ अब साथीहरू थियो, अनि एउटा हिन्दीकोबाट नम्बर चाहिँ थियो, हिन्दीकोबाट फोन गरेर अनि साथीहरूसँग कन्ट्याक्ट गरेको।
ए, त्यो तपाईँहरू तिनैजनालाई राति निकाल्यो?
हजुर सर।
तपाईँलाई कुटपिट पनि गर्यो?
कुटपिट त गरेन सर।
ए, कुटपिट चाहिँ गरेन। ए, तपाईँलाई चाहिँ गरेन। अनि अरू चाहिँ किन आउनुभयो त तपाईँहरू?
हामी त सेलेरी नदिने, त्यसै के बस्ने, अब उहाँ साथीहरूलाई निकालिदिएपछि भोलि बिहान अब हामीलाई पनि यही पारा गर्छ भनेर निक्लिएको छ।
ए, अनि तपाईँ?
अनि हामीलाई पनि अब साथीलाई निकालिदियो, एकजना साथीलाई हुइकन हाम्रो अगाडि भगाभग हान्यो दुई चार फेरा। अनि हामीलाई पनि डर लाग्यो, अनि हामी पनि बिहान उठेर हिँडेको।
तपाईँको?
हाम्रो पनि त्यही हो, अब काममा यताउता सोध्दै थियो, त्यसपछि हामीले सेलरी दिँदैन यताउता भन्ने कुरा हो। त्यसपछि अब तपाईँको रुममा कुटेर अब मार्छु भन्न लाग्यो, रुममा कुटेर मार्नु पनि त अब सासु समर गरौँ जाउँ बरु भनेर अनि हिँड्यो।
मेरो पनि त्यही हो, अनि डर लाग्यो, मार्छ कि भन्ने डर लाग्यो, अनि निस्केर हिँडेको सब साथीहरूलाई कन्ट्याक्ट गरेर।
अनि किन सजिलै मार्छ त नि?
त्यस्तै साथीहरूलाई कुट्यो, अनि साथीहरूलाई निकालेपछि अनि डर लाग्यो, अनि निस्केर हिँडेको।
तपाईँ?
साथीहरूलाई निकालिसकेपछि हामीलाई पनि डर हुन्छ। हाम्रो आँखाको अगाडि नै साथीहरूले कुटिरहेछ भने उसको कुनै भरोसा छैन, हामीले पनि मार्न सक्छ। राति 1 बजेको कुरा हो, राति 1 बजे हामीलाई केही गरी मारिदियो भने हामीले के गर्ने? अनि हामी साथीसँग निक्लिनु पर्यो, आफ्नो ज्यान सुरक्षाको लागि हामी निक्लेको।
त्यही हो, अरू साथीले हेर्दै थियो, मलाई पनि सोध्यो काम गर्छस् कि गर्दिनस् भन। अब तैँले पैसा दिँदैन, यत्रो महिना भइसक्यो पैसा दिएको छैन, हामी किन काम गर्ने भनेर भनेको। त्यति भन्ने बित्तिकै तानेर 4-5 हानेको गालामा, मलाई हानेको देखेर अब साथीहरू पनि डराएको, अनि त्यसैले काम गर्छु भनेर भन्न थाल्यो। अनि अब काम गर्ने भनेर कुरा गर्दा गर्दा अब भएन, त्यही भएर अरू साथीहरू राति नै उनीहरूलाई अब कुटपिट गरेर 3जनालाई अब अकामा छिनीहरू सबैको लगेको, लास्टमा फेरि हामीसँग आएर सबै अकामा लगेर अब राख्यो। अनि पैसा सैसा अब दिने कुरो छैन भनेर मेरो गोविन्द ताम्राकार हो, घर मोरङ हो।
के नाम हो तपाईँको? तपाईँलाई कुटपिट गर्यो?
मलाई हान्यो नि 4-5 झापु गालामा कसिएर हान्यो, हानेपछि अब म बसिहालेँ। त्यही हो, अब धेरै दुःख पाइयो, अब साउदी आएर धेरै के गर्नु।
मेरो नाम नवीन गुप्ता, घर चाहिँ रुकुम हो। अनि सर पहिले मलाई नै निकालेको थियो, पहिले सबभन्दा।
ए अँ।
मलाई नै निकालेको थियो। मलाई फेरि म आइसकेको थिएँ बाहिर, मसँग मोबाइल पनि थिएन, केही ब्याग पनि थिएन, केही कपडा पनि लगाएको थिएन। त्यतिकै चाहिँ म फेरि कपडा ल्याउनु जानु पऱ्यो भनेर गइरहेको थिएँ। त्यति बेला साथीहरू भेटेँ, साथीहरूलाई खेदिछ, एक जग्गा एउटा मान्छेलाई एक साइड राखिदियो, एउटालाई एक साइड राखिदियो, पठाइदियो, एउटा मान्छेलाई बाहिर खेदिरहेको छ। म वहाँ जाँदा मलाई भन्यो, फेरि उसले उ गर्न लाग्यो, त काम गर के गर, सबैतिर मान्छेहरू बस्ने भयो के भयो भनेर मलाई राख्न खोज्यो। मैले भने साथीहरूलाई, साथीहरू के के गर्ने हो भन्दाखेरि साथीले भन्नुभयो मलाई मार्यो, मलाई धेरै हान्यो, अब म बस्न सक्दिनँ। साथीहरूले भन्दाखेरि म पनि बस्न सक्दिनँ, म एक्लै बस्न सक्ने त्यो सम्भावनै छैन त्यहाँ। त्यही भएर म पनि साथीहरूलाई भनेर म पनि जाउँ भनेर साथ दिएको, साथ दिएर म पनि निक्लेको।
अनि एउटा कुरो सर, त्यसले भन्दै थियो हामीलाई केस पनि गरिदिने भन्दै थियो, चोरीको केस लगाइदिन्छु तिमीहरूलाई तिनजनालाई भन्दै थियो सर।
अनि अब तपाईँहरू के भन्न चाहनुहुन्छ?
सबैजना?
हामी चाहिँ सर अब हामीलाई चाहिँ जति सक्दो हामी नेपाल जान चाहन्छौँ सर।
तपाईँहरू सबै एकैचोटि भन्नु, के भन्न चाहन्छ?
हामी चाहिँ सर नेपाल जान चाहन्छौँ हामी सर। हाम्रो सेलारी पनि चाहियो हामीलाई, नेपाल पनि पठाइदिनु पऱ्यो सर।
ठिक छ, ल भन्नु।
नमस्कार, म जीके छेत्री र नेपाली साझा मञ्च अन्तर्राष्ट्रिय अभियान जुबेलको तर्फदेखि आएको दमाममा र हामीले यो पीडित भाइहरूलाई देखियो र यहाँहरूका समस्याहरू प्रत्यक्ष देख्दाखेरि कमी कमजोरीहरू अब अहिले साउदीमा धेरै चाहिँ आर्थिक मन्दीको उसले गर्दाखेरि पनि कमी र कम्पनीहरू डाउन भएको स्थितिमा र अर्को कुरो ठुलै समस्या भनेको उतैबाट आउँदाखेरि केही कमी कमजोरीहरू हामीले महसुस गऱ्यौँ। अर्को कुरा अब यो भाइहरूलाई यहाँ समस्या हामीले अब प्रत्यक्ष हाम्रा 4-5 जना अभियन्ताहरू आएर आफ्नो आँखाको सामने प्रत्यक्ष उहाँहरू सबै सोध्यौँ र उहाँहरूका पीडा समस्या भनेको साह्रै दयनीय छन् र उहाँहरूलाई साझा मञ्चले के भन्न चाहन्छ भने हाम्रो एउटा साझा मञ्चको आह्वान पनि हो, छिटोभन्दा छिटो यी कामदार मजदुर भाइहरूलाई नेपाल चाहिँ फर्काइदिने कोसिस र विनम्र अनुरोध गर्दछ साझा मञ्च नेपाल।
धन्यवाद।
धन्यवाद।
साउदी आएर पीडित हुनुभएका साथीहरूलाई सहयोग गर्नको निम्ति नेपाली साझा मञ्चका अभियन्ताहरू साथै विवेकशील नेपाली दलका साथीहरू र जो नेपाली साझा मञ्चमा आबद्ध पनि हुनुहुन्छ उहाँहरू अहिले सहयोगको निम्ति यहाँ आइपुग्नु भएको छ। र अहिले नेपाली साझा मञ्च साउदी अरबले उहाँहरूको बारेमा के के खालका कस्ता कस्ता खालका कदमहरू चालिरहेछ यसको बारेमा कृष्ण पुरीजीलाई केही कुरा राखिदिन अनुरोध छ।
नमस्ते, म कृष्ण पुरी। नेपाली साझा मञ्च साउदी अरब राष्ट्रिय समन्वय समितिले अहिले चाहिँ उहाँहरूको वास्तविक कुरा बुझेर उहाँहरूबाट प्राप्त भएका जानकारी अनुसार हामीहरूले नेपाली राजदूतावासलाई एउटा नेपाली साझा मञ्चको तर्फबाट उहाँहरूलाई उद्धार गरिदिने भनेर एउटा पत्र पनि पठाएका छौँ, ध्यान आकर्षण पनि गराइरहेका छौँ। र त्यसको साथै नेपालबाट नेपाली साझा मञ्चको साथी अभियान तर्फबाट मानवाधिकार, राष्ट्रिय मानवाधिकार कार्यालयमा साथै लकी मेन पावरमा गएर उहाँहरूको उद्धारका लागि पहल गरिदिन अनुरोध पनि गरिरहेका छौँ। र त्यसको साथसाथै उहाँहरूको परिवारलाई नेपालमा सम्पर्क गरेर हामीहरूले आफ्नो काम गर्न अगाडि बढाइरहेका छौँ उहाँहरूको उद्धारका लागि। धन्यवाद।
अहिले नेपालबाट नेपाली साझा मञ्चले साथी अभियानको तर्फबाट उहाँहरूको उद्धारको निम्ति विभिन्न पहल कदमहरू गरिरहेको छ। साथी अभियानको संयोजक शारदा भूषालजी जो आफै भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ र त्यसै गरी नेपाली साझा मञ्चको महासचिव गामुक हाङ र त्यसै गरी सदस्य निता कार्की लगायतको सहयोगमा र त्यसै गरी पत्रकार साथीहरूको समेतको सहयोगमा अहिले यी 10 जना पीडित साथीहरूको उद्धारको निम्ति पहल कदमीहरू भइरहेको छ। वैदेशिक रोजगार विभागमा, त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगमा र मेन पावर व्यवसायी लकी एचआरको कम्पनीमा र उनका डाइरेक्टरहरूसँग निरन्तर साथी अभियानको संयोजक शारदा भूषालजीले प्रयास गरिरहनु भएको छ र उहाँहरूलाई उद्धार गर्नको निम्ति उहाँहरूको परिवारहरूलाई साथ सहयोग लिएर काम गरिरहनु भएको छ। र त्यसै गरी साउदी अरबबाट पनि नेपाली साझा मञ्चले उहाँहरूलाई उद्धार गर्नको निम्ति हरसम्भव प्रयासहरू गरिरहेको छ। र यसै क्रममा लकी एचआरको तर्फबाट, ओभरसिज कम्पनीको तर्फबाट मेन पावरका प्रबन्ध निर्देशक एमएस कापरी पनि आउनुभएको कुरो छ र उहाँले उहाँहरूको उद्धारको निम्ति हरसम्भव सहयोग गर्ने बाचा र प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र त्यसै गरी नेपाली राजदूतावासबाट पनि उहाँहरूको उद्धार र सहयोगको निम्ति प्रयासहरू भइरहेका कुराहरू आइरहेका छन्। र यद्यपि अहिले उहाँहरूको अवस्था दमाममा रहेको सिको गार्डनमा बसिरहेको स्थिति छ र उहाँहरूलाई व्यवस्थित रूपमा राख्नको निम्ति र न्यायिक उपचारका रूपमा उपलब्ध न्यायिक उपचारका प्रक्रियामा लैजानको निम्ति पनि पहल कदमीहरू नेपाली साझा मञ्चको तर्फबाट सुरु गरेका छौँ।
र यिनै कुराहरूलाई आम दर्शकका माझमा राख्दै अहिलेलाई हामी यो उहाँहरूको सरसहयोग, यो उहाँहरूको यो पीडित साथीहरूको लागि निम्ति विभिन्न क्षेत्रबाट सरसहयोग जुटाउनको निम्ति लागि परेका छौँ र सबै सेक्टरबाट उहाँहरूको उद्धारको निम्ति सहयोग प्रदान गरियोस् भन्ने हामी आग्रह गर्दछौँ। धन्यवाद।